दर्शकवृन्द नमस्कार, बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। यो समय हो अर्थ राजनीतिको र म हुँ जितेन्द्र रसिक। कोभिड-19 पछि मुलुकमा भएका लकडाउन र निषेधाज्ञाको प्रभाव अर्थतन्त्रमा पनि पर्यो। उद्योग व्यवसाय सङ्कटमा परेको भन्दै व्यवसायीहरूले सरकारसँग पुनर्कर्जा दिनुपर्ने माग गरे। सहुलियतपूर्ण ब्याज दरमा पुराना ऋणीहरूलाई एकमुष्ट पुनर्कर्जाका लागि सूचीसहित आवेदन पेश गर्न नेपाल राष्ट्र बैंकले सूचना पनि जारी गर्यो। कोरोना महामारी तथा बन्दाबन्दीबाट प्रभावितलाई लक्षित गर्दै राहत स्वरूप 2 खर्ब रुपियाँ बराबरको पुनर्कर्जा सुविधा दिन आवेदन पनि खुलाए। अहिले 1 खर्ब 13 अर्ब रुपियाँ पुनर्कर्जाको माग भएको राष्ट्र बैंकले जनाएको छ। के हो त पुनर्कर्जा? कोभिड पछि सङ्कटमा परेका उद्योग व्यवसायीलाई पुनर्कर्जाले कस्तो राहत पुर्याउनेछ र पुनर्कर्जा लिन व्यवसायीले के के मापदण्ड पुरा गर्नुपर्नेछ? यही विषयमा केन्द्रित रहेर कुरा गर्न आजको अर्थ राजनीतिमा नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट हामीसँग जुममा जोडिनु भएको छ। भट्ट सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ सर। यो उद्योगी व्यवसायीहरू कोभिड-19 पछि भएका बन्दाबन्दीको मारमा छन्। उनीहरूको माग अनुसार नै नेपाल राष्ट्र बैंकले पुनः कर्जाको आवेदन खुलायो। सबैले बुझ्ने गरी भनिदिनुहोस् न, के हो यो पुनर्कर्जा भनेको?
पुनर्कर्जा नेपाल राष्ट्र बैंकको एउटा गैर परम्परागत मौद्रिक नीतिको उपकरण हो। यसलाई अत्यन्त साधारण भाषामा, सबैले बुझ्ने भाषामा भनेर भन्दा केन्द्रीय बैंकले बजारमा मुद्रा प्रदाय विस्तार अथवा मुद्रा प्रदायलाई सङ्कुचनमा ल्याउने, विस्तार गर्ने, कर्जा विस्तार गर्ने अथवा कर्जा घटाउने विभिन्न उपकरणहरू हुन्छन् केन्द्रीय बैंकले उपयोग गर्ने। जस्तो केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यक पर्दा कहिलेकाहीँ ऋण दिनुपर्छ, त्यसलाई हामी बैंक दर भनेर भन्छौँ, जुन ब्याज दरमा दिइन्छ। त्यसै गरिकन बैंक तथा वित्तीय संस्थाहरूलाई उनीहरूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत नेपाल राष्ट्र बैंकमा राख्न लगाउँछौँ, त्यसलाई सिआरआर भनेर भन्छौँ, अनिवार्य नगद मौद्दात अनुपात भनेर भन्छौँ। यी के हुन् त भनेर भन्दा परम्परागत प्रकृतिका टुल्स हुन्, परम्परागत प्रकृतिका उपकरण हुन्। मौद्रिक नीतिको कार्यान्वयन गर्नका लागि यी उपकरणहरू प्रयोगमा हुन्छन्। तर जुन बेला अलिकति असहज परिस्थिति हुन्छ, परम्परागत उपकरणहरूले काम गर्दैनन् र फरक परिवेशमा अत्यन्त फरक किसिमले अर्थतन्त्रमा देखिएको चुनौतीलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ भने त्यति बेला गैर परम्परागत मौद्रिक नीतिका उपकरणहरू प्रयोग गरिन्छन्। विशेष गरी यो सन् 2008 को विश्व वित्तीय सङ्कटपछि कतिपय विकसित मुलुकहरूले समेत गैर परम्परागत, त्यसलाई अनकन्भेन्सनल भनेर भनियो, अनकन्भेन्सनल मोनिटरी पोलिसीका टुल्सहरू उपयोग गर्न थालियो। नेपालमा भन्नुहुन्छ भने यो पुनर्कर्जाको जुन अभ्यास हामीले सुरु गरेका छौँ, यो पनि गैर परम्परागत मौद्रिक नीतिको उपकरण हो। किन यसो भनेर म यसको पृष्ठभूमि थोरै संक्षिप्तमा यहाँलाई भन्दैछु कि केन्द्रीय बैंकको मुख्य उद्देश्य त वित्तीय स्थायित्व कायम गर्ने, मुख्य उद्देश्य मूल्य स्थायित्व कायम गराउने, मुख्य उद्देश्य समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने हुन्छ। त्यसैले केन्द्रीय बैंकले कर्जा धेरै विस्तार गराउने अथवा केन्द्रीय बैंकले धेरै उदार बन्ने सामान्यतया यी अभ्यासहरू गरिँदैनन् सामान्य अवस्थामा। तर जब अवस्था असामान्य हुन्छ, अर्थतन्त्रमा ठुलो चुनौती सिर्जना भएको हुन्छ, त्यो अवस्थामा यस प्रकारका गैर परम्परागत उपकरणहरू प्रयोग गरिन्छन् र त्यही सिलसिलामा हामीले अहिले पुनर्कर्जाको उपयोग गराउन गइरहेका छौँ। पुनर्कर्जाको उपयोग अथवा पुनर्कर्जाको अभ्यास नेपालका लागि यो कुनै अहिले नौलो विषय होइन। विगत लामो समयदेखि हामीले यो पुनर्कर्जाको प्रयोग गर्न लगाइरहेका छौँ। सुविधा नेपाल
कोभिड-19 पछि चाहिँ जुन यो उपकरण नेपाल राष्ट्र बैंकले प्रयोग गर्न थालिसकेको छ अथवा सुरु गरेको छ, यो पुनर्कर्जा प्रदान गर्न केन्द्रीय बैंकले जुन यो कार्यविधि नै तयार पारेको छ हैन, के के व्यवस्था छन् ती कार्यविधिमा, ती कार्यविधितर्फ जाउँ न।
म भन्दैछु, पुनर्कर्जा विगत 4-5 वर्षदेखि हामीले पुनर्कर्जाको आकार बढाउँदै गएका थियौँ।
5-6 वर्ष अगाडि हेर्नुहुन्छ भने 5 अर्बको मात्रै पुनर्कर्जा कोषको व्यवस्था थियो भने अहिले पुनर्कर्जा कोषमा 42 अर्ब 50 करोड हामीले पुर्याएका छौँ। यो नेपाल राष्ट्र बैंकले हरेक वर्ष आफ्नो सरप्लसबाट छुट्याएर यो रकम सिर्जना गरेको पुनर्कर्जाको। र
जुन यो सङ्कटकै लागि भनेर छुट्याइने रकम हो यो।
विगतमा के हुन्थ्यो भन्नुहुन्छ भने अति प्रभावित क्षेत्रहरू अथवा हामीले जसलाई आन्तरिक उत्पादन प्रवर्धन गर्नुपर्ने, उद्यमशीलता विकास गर्नुपर्ने, कृषि, ऊर्जा, त्यसै गरिकन अन्य राष्ट्रिय प्राथमिकतामा परेका क्षेत्रहरूका लागि भनेर यो पुनर्कर्जा प्रदान गरिन्थ्यो। र यो पुनर्कर्जा के हुन्थ्यो त भनेर भन्दा कोषमा जति छ त्यो रकम बराबर मात्रै प्रदान गर्ने व्यवस्था थियो। आर्थिक वर्ष 76-77 को अथवा अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले पहिलो पटक पुनर्कर्जा सम्बन्धी एउटा कार्यविधि बनाउने, त्यसै गरिकन पुनर्कर्जालाई भौगोलिक रूपमा पनि देशका सबै क्षेत्रसम्म पुर्याउने र पुनर्कर्जा लिने ग्राहकको नामावली नै सार्वजनिक गर्ने भन्ने व्यवस्था मौद्रिक नीतिले अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले पनि गरेको थियो। र त्यही परिवेशमा हामीले 76 फागुनतिर पुनर्कर्जा कार्यविधि तर्जुमा गरेका थियौँ। तर जब 76 चैत 11 देखि कोभिड सङ्क्रमणका कारण मुलुकमा लकडाउन गर्नु पर्यो, त्यसपछि अवस्था असामान्य भयो। यो बिचमा हामीले आफै गरेको अध्ययनले पनि के देखायो त भनेर भन्दा करिबन करिबन तपाईँको 18 लाख मान्छेहरूले रोजगारी गुमाएका छन्। अर्थात् विभिन्न प्रतिष्ठानमा काम गर्ने 22.5% मान्छेको रोजगारी गुमेको छ। 66% बिजनेसहरू त्यति बेला नन फङ्सनिङ अवस्थामा छन्, उनीहरूको काम नै भएको छैन, आफ्नो क्षमताको उपयोग गर्न सकेका छैनन्। यो फरक किसिमको अत्यन्त चुनौतीपूर्ण अवस्था अर्थतन्त्रमा देखिएपछि हामीले पुनर्कर्जाको स्वरूप नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा तिर गयौँ। र नेपाल राष्ट्र बैंकले विशेष गरी गभर्नरज्यूले त्यसैले अब यो पुनर्कर्जाको दायरा फराकिलो बनाउनु पर्छ र यो पुनर्कर्जा कोषमा जति रकम छ अहिलेको अवस्थामा भन्ने हो भने 42 अर्ब 50 करोड छ, त्यसको 5 गुणासम्म पनि पुनर्कर्जा दिन सकिने व्यवस्था गर्नुपर्छ र यो कोभिड सङ्क्रमणको परिस्थितिसम्मका लागि भनेर हामीले त्यो व्यवस्था गरिकन नयाँ कार्यविधि फेरि यो 77 साउनमा नयाँ कार्यविधि आएको छ, पुनर्कर्जा सम्बन्धी कार्यविधि।
ती कार्यविधिमा चाहिँ के के छन् अलि संक्षिप्त रूपमा राखिदिनुहोस् न।
यो जुन कार्यविधि हो, यो पुनर्कर्जा सम्बन्धी जुन कार्यविधि आएको छ यसले पहिलो पटक हेर्नुहोस् केही कुराहरूलाई फरक ढङ्गले अब सम्बोधन गरेको छ। पहिलो कुरो 15 लाखसम्मको कर्जा लघु उद्यमी, घरेलु उद्यमी, साना उद्यमीहरूलाई दिनुपर्ने भन्ने एउटा व्यवस्था गरियो। दोस्रो व्यवस्था साधारण पुनर्कर्जाको व्यवस्था गरियो, जुन साधारण पुनर्कर्जा अन्तर्गत कृषि, ऊर्जा लगायतका क्षेत्रहरूमा यो पुनर्कर्जा दिन सकिन्छ। तेस्रो भनेको विशेष पुनर्कर्जा, जसमा सीमान्तकृत, दलित, पछाडि परेका वर्ग, त्यसै गरिकन प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रका लागि भनेर विशेष पुनर्कर्जाको व्यवस्था गरियो। र यी सबै प्रकारका पुनर्कर्जामा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकसित लिन सक्ने ब्याज म्याक्सिमम कति हुने भनेर पनि त्यो तय गरियो। जस्तो लघु, घरेलु, साना उद्यमहरूको हकमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 2% ब्याजमा पुनर्कर्जा उपलब्ध गराउने र बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट 5% भन्दा बढी ब्याज लिन नपाउने भन्ने व्यवस्था गरियो। एक यो एउटा जुन लघु तथा घरेलु साना उद्यमसित सम्बन्धित पुनर्कर्जा छ। त्यसै गरिकन अर्को पुनर्कर्जाको व्यवस्था गरियो, विशेष पुनर्कर्जा। त्यो विशेष पुनर्कर्जा भनेको प्राकृतिक प्रकोपबाट प्रभावित अथवा अहिलेको जस्तो अवस्थाबाट प्रभावित केही क्षेत्रहरू पनि त्यो भित्र पर्छन्। र त्यसै गरिकन यसमा तपाईँको अलि पछाडि परेको क्षेत्र वर्ग त्यसका लागि त्यसमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 1% ब्याजमा पुनर्कर्जा उपलब्ध गराउने र बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकसँग बढीमा 3% लिन पाउने भन्ने व्यवस्था गरियो। र तेस्रो अहिले जुन व्यापक अहिले माग भइरहेको छ यो साधारण प्रकृतिको पुनर्कर्जा, यस्तो पुनर्कर्जा
अहिले माग भइरहेको जुन आवेदन मार्फत माग भइरहेको पुनर्कर्जा चाहिँ कुन चाहिँ हो?
हो
यो बैंक तथा वित्तीय संस्थाहरूले माग गरिरहेको।
यो साधारण पुनर्कर्जा अन्तर्गत पर्दछ। र यो साधारण पुनर्कर्जा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 3% ब्याज दरमा उपलब्ध गराउँछ र बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकसँग बढीमा 5% लिन सक्नुहुन्छ। त्यसैले 5% ब्याजमा अहिले ग्राहकहरूलाई उपलब्ध गराउने किसिमले यो पुनर्कर्जाको कार्यक्रम अगाडि बढेको छ। अब हेर्नुहोस् यसमा के गरिएको छ त भनेर भन्नुहुन्छ भने पुनर्कर्जा कोषमा जति रकम छ त्यसको 5 गुणासम्म पुनर्कर्जा दिन सकिने भएपछि अहिले 212 अर्ब 50 करोडसम्म नेपाल राष्ट्र बैंकले पुनर्कर्जा दिन सक्छ। त्यसको 70% पुनर्कर्जा यो पहिलो पटक के गरियो त भनेर भन्दा 70% बैंक तथा वित्तीय संस्थाहरूले एक मुष्ट रूपमा आफ्ना ग्राहकहरू जुन नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको क्राइटेरियाभित्र पर्नुहुन्छ ती ग्राहकहरूका लागि एकमुष्ट रूपमा आवेदन नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्नुहोस् भनेर हामीले असोज मसान्तको समय दियौँ। त्यस अन्तर्गत अहिलेसम्म करिब 44 ब्याङ्क तथा वित्तीय संस्थाहरूले 72 अर्ब यो पुनर्कर्जाको लागि आवेदन पेश गर्नुभएको छ। 72 अर्ब यसरी यो ग्राहकलाई एकमुष्ट रूपमा ब्याङ्कहरूले जुन विवरण पेश गर्नुहुन्छ त्यो विवरणको आधारबाट प्रदान गर्ने पुनर्कर्जाका लागि 72 अर्ब अहिले माग भएका छन्।
धेरै धेरै व्यवसायीहरूले अझै पनि यो पुनर्कर्जाको विषयमा जिज्ञासा राखिरहेको अवस्था छ। सरकारसँग पटक पटक माग गर्दा पनि हामीले पाएनौँ भन्ने छ। धेरै यो व्यवसायी उद्योगीहरूको यो गुनासो छ।
म
यो आवेदनमा सहभागी भएर उहाँहरूले पनि पुनर्कर्जा लिन सक्नुहुन्छ।
उहाँहरूले आफ्नो ब्याङ्क तथा वित्तीय संस्था जोसँग उहाँहरूको कारोबार भइरहेको छ उहाँहरू मार्फत चाहिँ हामीले असोज मसान्तको समय दिएका थियौँ। अधिकांश प्रभावित क्षेत्रका उद्यमी व्यवसायीहरूले चाहिँ त्यो पुनर्कर्जाको माग गर्नुभएको भन्ने मैले बुझेको छु। त्यो 72 अर्ब भयो हेर्नुहोस्। अनि एकमुष्ट रूपमा ग्राहकको मूल्याङ्कन अनुसार 20 करोड दिन सकिन्छ। अघिल्लो जुन मैले 72 अर्बको माग भएको छ भने त्यसमा प्रति ग्राहक बढीमा 5 करोडसम्म पुनर्कर्जा उपलब्ध गराउन सकिन्छ। त्यो कुल पुनर्कर्जा रकमको अहिले जुन 212 अर्ब 50 करोडसम्म जान सकिन्छ मैले भनिरहेको छु, त्यसको 70% दिन सकिने जुन सीमा छ त्यसमा एउटा ग्राहकले एउटा उद्यमीले बढीमा पुनर्कर्जा प्राप्त गर्न सक्ने भनेको 5 करोड हो र त्यसका लागि 72 अर्बको माग भएको छ मैले भने। दोस्रो भनेको ग्राहकै पछि ग्राहकको मूल्याङ्कनको आधारबाट पुनर्कर्जा दिन सकिन्छ र त्यसमा अधिकतम सीमा 20 करोड तय गरिएको छ। र अब यो जुन अधिकतम सीमा 20 करोड तय गरेको छ यसका लागि अहिले करिब करिब 42 अर्ब माग भएको छ र अधिकांश यो होटल क्षेत्रमा माग रहेको छ। धेरै जस्तो बागमती प्रदेशको यसमा बढी माग छ भन्ने मैले बुझेको छु। सम्बन्धित विभागसित बुझ्दाखेरि करिबन करिबन 42 अर्ब मध्ये 18 अर्ब त बागमती प्रदेशकै लागि यो माग भएको छ। अब यहाँनिर तपाईँले पनि अघि के जिज्ञासा राख्न खोजे जस्तो लाग्छ मलाई, पुनर्कर्जाको विषयमा हामीले यहाँनिर बुझिदिनुपर्ने कुरा के छ त भनेर भन्दा पुनर्कर्जा सुविधा उपलब्ध गराएपछि ग्राहकले थप कर्जा चाहिँ पाउने होइन है। ग्राहकले अहिले जुन ब्याज तिरिरहेको छ ग्राहकलाई चाहिँ त्यो ब्याज दर चाहिँ 5%मा आउने निश्चित समयका लागि। 6 महिनाको लागि पुनर्कर्जा उपलब्ध हुन्छ भने 6 महिनाको लागि त्यो उसको अहिले उपयोग गरिरहेको जुन ऋण अलरेडी ब्याङ्कबाट लिइसकेको छ, पहिले नै ब्याङ्कबाट ऋण लिइसकेको छ, त्यो ऋणको ब्याज दर पुनर्कर्जा स्वीकृत भएको मितिदेखि अर्को 6 महिनासम्मका लागि त्यो पुनर्कर्जा स्वीकृत हुन्छ कि 1 वर्षसम्मका लागि हुन सक्छ कि सामान्यतया त्यो 1 वर्षसम्मका लागि हुन सक्छ र अर्को 1 वर्ष म्याद थप गर्न सकिन्छ भन्ने व्यवस्था कार्यविधिमा छ। त्यसैले जुन ग्राहक, सुन्नुहोस्, हो म त्यही भन्दैछु,
भनेपछि यो अलि स्पष्ट बनाइदिनुहोस् कि यो पुनर्कर्जामा जुन छ यो व्यवसायीहरूले ऋणीहरूले लिइरहेकै ऋणमा त्यसमा पुनर्कर्जाको रूपमा ब्याज दर मात्र कम हुने हो।
हो ब्याङ्कले पुनर्कर्जाको माग गर्छ, मेरो सम्बन्धित ग्राहकलाई पुनर्कर्जा चाहियो र त्यो ग्राहक चाहिँ अति प्रभावित क्षेत्रमा पर्नुभएको छ अथवा मध्यम प्रभावित वर्गमा पर्नुभएको छ भनेर त्यसरी राष्ट्र ब्याङ्कमा आवेदन ल्याइसकेपछि त्यसपछि सम्बन्धित ग्राहकको ऋणको अगेन्स्टमा त्यसको धितोमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई पुनर्कर्जा दिन्छ र ब्याङ्कमा थप रकम जम्मा हुन्छ, ब्याङ्कले थप लिक्विडिटी प्राप्त गर्छ, ब्याङ्कमा तरलता बढ्छ। तर त्यो जुन ग्राहक ऋणीलाई पुनर्कर्जा प्रदान गरिन्छ ऊ त्यो ग्राहक ऋणीको चाहिँ ब्याज दर मात्रै घट्ने हो, उहाँले थप कर्जा नै प्राप्त गर्नुपर्छ गर्नुहुन्छ भन्ने होइन। हो ब्याङ्कलाई लाग्छ, उपयुक्त लाग्छ भने फेरि आफ्नो नियमित ब्याज दर ब्याङ्कको 10% 11% जुन ब्याज दर छ त्यो ब्याज दरमा ब्याङ्कले सम्बन्धित ग्राहकलाई त्यही प्रयोजनका लागि, चालु पुँजी प्रयोजनका लागि अथवा अन्य कुनै प्रयोजनका लागि ऋण दिन सक्छ अथवा राष्ट्र ब्याङ्कबाट प्राप्त पुनर्कर्जा रकमलाई उसले अरूतिर कतै ऋण दिन पनि उपयोग गर्न सक्छ। तर सम्बन्धित ग्राहक जो पुनर्कर्जाका लागि आवेदन गर्नुभएको छ उहाँले प्राप्त गर्ने अहिलेको बेनिफिट भनेको, उहाँले प्राप्त गर्ने लाभ भनेको के हो त भनेर भन्दा उहाँको ब्याज दर चाहिँ घट्यो। उहाँले 12% ब्याज तिरिरहनु भएको थियो भने अब पुनर्कर्जा जुन अवधिका लागि स्वीकृत भएको छ, 6 महिना अथवा 1 वर्ष जुन अवधिका लागि स्वीकृत भएको छ त्यो अवधिका लागि उहाँले उपयोग गरिरहेको ऋणको ब्याज दर चाहिँ 5% कायम हुन आउँछ। र यसले समग्र बजारमा ब्याङ्किङ सिस्टममा के हुन्छ त भनेर भन्दा ब्याज दर चाहिँ के घट्छ, ब्याज दर बढाउने चाप ब्याङ्कलाई हुँदैन किनकि ब्याङ्कसँग थप पैसा आउँछ र ब्याङ्कले अन्य क्षेत्रमा पनि लगानी गर्न सक्छ, ब्याङ्कले नयाँ ग्राहकलाई पनि लगानी गर्न सक्छ, ब्याङ्कले थप उद्यमशीलता विकास गर्ने क्षेत्रमा लगानी गर्न सक्छ। त्यसैले तरलता पनि बढाउँछ यसले र ब्याज दरको जुन चाप छ, ब्याज दर बढ्ने अवस्था छ, त्यसलाई चाहिँ निरुत्साहित गरिदिन्छ, ब्याज दर बढ्न पाउँदैन।
भनेपछि यथावत ऋणमा ब्याज दर मात्र घट्ने हो, यसमा चाहिँ नयाँ ऋणको रूपमा चाहिँ प्रदान गरिने होइन पुनर्कर्जामा चाहिँ, यसो बुझ्नु पर्यो।
हो, सम्बन्धित ग्राहकले जसले पुनर्कर्जा प्राप्त गर्नुहुन्छ उहाँले पुनर्कर्जा पाउने भनेको उहाँको ब्याज दर चाहिँ अब 5% कायम भयो पुनर्कर्जा अवधिको लागि। तर त्यसो भन्दै गर्दा ब्याङ्कसँग उहाँले थप कर्जा पाउनुहुन्न भन्ने होइन। ब्याङ्कले फेरि आफ्नो नियमित जुन ब्याज दर छ, ब्याङ्कको नियमित ब्याज दर भनेको 10%, 11%, 9% जुन उसले लिइरहेछ त्यो ब्याज दरमा थप कर्जा दिन सक्छ ब्याङ्कले। जस्तो कुनै होटेल छ, होटेललाई चालु पुँजी आवश्यक भएको छ भने ब्याङ्कले चालु पुँजी कर्जा दिन सक्छ, त्यही रकमलाई त्यहाँ उपयोग गर्न चाहिँ सक्छ। तर सम्बन्धित ग्राहकले पाउने पहिलो बेनिफिट के हो त भनेर भन्दा ब्याज दर चाहिँ 5% कायम हुन आउँछ। अहिलेको व्यवस्था पुनर्कर्जा कार्यविधिले यो ब्याज दरलाई 5%मा झारेको छ। पहिले यो ब्याज दर कुनै समय 7%, 9% पनि थियो, अब अहिले चाहिँ 5%मा आएको छ। 5% भन्दा बढी ब्याङ्कले लिन पाउनुहुन्न। त्यसैले ग्राहक
त्यसो भए यो पुनर्कर्जाबाट अब यो व्यवसायी उद्योगीहरू कसरी लाभान्वित हुन सक्छन्? त्यही ब्याज दर मात्र घट्ने, अलिकति सहजता त्यही मात्र देखियो होइन। त्यसो भए अब थप लगानी गर्नु परेन, अर्कै प्रोसेसबाट फेरि कर्जा लिनुपर्ने अवस्था देखियो नि होइन।
हो होइन, यसको लाभ चाहिँ ग्राहकलाई छ, यसको फाइदा ग्राहकलाई छ। कसरी छ भन्नुहुन्छ भने जति बेला बजारमा तरलता हुँदैन त्यति बेला सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ढुकुटीमा भएको पैसा ब्याङ्कलाई दिइरहेछ भने ब्याङ्कले मानौ अहिले 113 अर्ब बराबरको पुनर्कर्जाको आवेदन प्राप्त भएको छ नेपाल राष्ट्र ब्याङ्कमा भने नेपाल राष्ट्र ब्याङ्कले 113 अर्ब त भोलि स्वीकृत गर्यो भने ब्याङ्कमा आउँछ, ब्याङ्कमा त्यो 113 अर्ब आउँछ। ब्याङ्कमा 113 अर्ब आइसकेपछि जुन ग्राहकले पुनर्कर्जा सुविधा उपयोग गर्नुभयो त्यसको अर्थ के त भन्दाखेरि जसको ब्याज दर घटेको छ उहाँलाई नै आफ्नो व्यवसाय विस्तार गर्न थप कर्जा त आवश्यक हुन सक्छ र त्यो अवस्थामा ब्याङ्कले सहज ढङ्गले त्यो ग्राहकलाई कर्जा दिन सक्ने भयो नि। अनि ब्याङ्कको ब्याज दर चाहिँ धेरै बढाउने ब्याङ्कलाई दबाब पनि भएन। ब्याङ्कले बजारबाट निक्षेप सङ्कलन गर्दा 7%, 8% तिर्नुपर्ने हुन्थ्यो भने राष्ट्र ब्याङ्कबाट उसले पुनर्कर्जा सुविधा त 3%मा प्राप्त गरेको छ ब्याङ्कले। अनि ब्याङ्कले पनि केही सस्तो ब्याज दरमा आफ्नो ग्राहकलाई थप कर्जा दिन सक्छ। त्यसैले यहाँनिर दुईवटा कुरा क्लियर के हुनुपर्छ भन्नुहुन्छ भने एउटा यसले सम्बन्धित ग्राहकको जसले पुनर्कर्जा सुविधा प्राप्त गर्नुभएको छ उहाँको ब्याज दर घटायो। दोस्रो भनेको ब्याङ्कमा थप तरलता विस्तार गर्यो, ब्याङ्कमा थप पैसा आयो, ब्याङ्कमा थप लिक्विडिटी बढ्यो र त्यो लिक्विडिटीलाई ब्याङ्कले त्यही ग्राहकलाई थप कर्जाको रूपमा दिन सक्नुहुन्छ अथवा अरू कुनै ग्राहकले त्यो लिक्विडिटी कर्जाको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले समग्र सिस्टममा यसको बेनिफिट चाहिँ छ।
जे होस् यो पुनर्कर्जाले तरलता व्यवस्थापनमा सहयोग त पुग्ने नै भयो होइन। जस्तै यो आवेदन गर्ने समय चाहिँ सीमा चाहिँ के छ?
हो,
बैंक तथा वित्तीय संस्थामा यो उद्योग व्यवसायीले र केन्द्रीय बैंकमा बैंक तथा वित्तीय संस्थाले आवेदन गर्ने सीमा चाहिँ के छ? समय सीमा सकिसके अवस्था छ कि फेरि यो चाहिँ चलिरहन्छ?
5 करोडसम्मको पुनर्कर्जाको लागि जुन कुल पुनर्कर्जाको 70% सम्म हुन्छ भनेर मैले अघि यहाँलाई भने, त्यसका लागि सुरुमा आवेदन दिने समय असोज मसान्त थियो। असोज मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकमा आफ्ना ग्राहकहरूको विवरण बुझाइसक्नु भएको छ र अब थप अझै बाँकी छ, कुनै ग्राहकबाट माग आयो भने त्यो लिँदै नसकिने भन्ने होइन, भोलि फेरि चाहिँ राष्ट्र बैंकले त्यो ओपन गर्न सक्छ, ब्याङ्कहरूबाट थप आवेदनका लागि माग गर्न सक्छ। तर 20 करोडसम्मको जुन 20% कुल पुनर्कर्जाको 20% र एउटा ग्राहकलाई 20 करोडसम्म दिन सकिने भन्ने जुन व्यवस्था छ त्यसका लागि यो ओपन छ। अहिले पनि उहाँहरूले फाइल पेश गर्न सक्नुहुन्छ, ब्याङ्कहरूले आफ्ना ग्राहकको फाइल पेश गर्न सक्नुहुन्छ। त्यसैले पुनर्कर्जाको समय सीमा सकियो, अब प्रभावित ग्राहकले पाउनुहुन्न कि भन्ने चाहिँ होइन। त्यस्तो माग आउँदा सेन्ट्रल ब्याङ्क अहिलेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्क अत्यन्त लचिलो भएर अत्यन्त उदारतापूर्वक कसरी हामीले बिजनेस कम्युनिटीको कन्फिडेन्सलाई बढाउने भन्ने कुरा सोचिरहेका छौँ। त्यसैका लागि चालु आर्थिक
भनेपछि केन्द्रीय बैंकले यो जुन जारी गरेको सूचना अझै पनि उद्योगिक व्यवसायीले चाहिँ थाहा नपाएको अवस्था जस्तो देखियो। केही दिन अगाडि हामीले चलचित्र उद्योगका व्यवसायी, विभिन्न यो निर्माण व्यवसायका व्यवसायी लगायत यो वन पैदावार क्षेत्रका व्यवसायीसँग बसेका थियौँ। उहाँहरूले पनि पुनर्कर्जाको लागि सरकारले व्यवस्था गर्नुपर्छ भनिरहेकै अवस्था थियो भनेपछि उहाँहरूले त अझै जानकारी पाउनुभएको रहेनछ।
अब यो विषयमा केही दिन पहिले मात्रै हामीले विभिन्न सरोकारवालाहरू विशेष गरिकन देशका 77 जिल्लाकै उद्यमी व्यवसायीहरूलाई राखेर देशको औद्योगिक क्षेत्रका व्यावसायिक क्षेत्रका तीनवटा प्रमुख सङ्गठनहरू उद्योग वाणिज्य महासङ्घ, नेपाल च्याम्बर, त्यसै गरिकन CNI उहाँका प्रतिनिधिहरूलाई राखेर बैंक वित्तीय संस्थाका प्रतिनिधिहरूलाई राखेर यो आइतबार मात्रै पनि हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ, भर्चुअल वेबिनार गरेका थियौँ। त्यसमा गभर्नरज्यूले प्रष्ट रूपमा के भन्नुभएको छ त भनेर भन्दा बैंक वित्तीय संस्थाहरूले उदारतापूर्वक यसमा सहयोग गरिदिनुहोस्। विभिन्न क्षेत्र, विभिन्न ग्राहक जो यो कोभिड सङ्क्रमणबाट अति प्रभावित हुनुभएको छ, कोभिड सङ्क्रमणबाट आफ्नो व्यवसाय विस्तार गर्न सकिरहनु भएको छैन, उहाँहरूका लागि यो पुनर्कर्जा हो र उहाँहरूका लागि हामी सधैँ ओपन छौँ। अहिलेको अवस्थामा हामी सहयोग गर्न तत्पर छौँ हामीले भनिरहेका छौँ। र त्यो क्रममा यदि बैंक तथा वित्तीय संस्थाहरू मार्फत उहाँहरू आउनुहुन्छ, बैंक तथा वित्तीय संस्थाहरूले फेरि यसको माग बढिरहेको छ भन्नुहुन्छ भने यसको सीमा हामीले जुन अहिले करिब 2 खर्ब भने मैले 212 अर्ब 50 करोड भने यसलाई प्रिसाइजली भन्दाखेरि त्यहाँसम्म हामीले दिन सक्छौँ। तर त्यो सबै एकैपटक नआउन सक्छ। क्रमिक रूपमा एकैपटक बजारमा लिक्विडिटी ल्याउँदाखेरि बजार फेरि डिस्टर्ब हुने डर पनि हुन्छ। बजारलाई पनि हेरिकन हामीले क्रमिक रूपमा आएका आवेदनहरूलाई विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने काम अगाडि बढाइ नै रहेका छौँ।
जस्तै तपाईँले भन्नुभयो जस्तै अब यो पुनर्कर्जा पाउन त एक खालको केन्द्रीय बैंक अथवा बैंक तथा वित्तीय संस्थाहरूले पनि क्राइटेरिया बनाएको होला, त्यो त पालना गर्नु नै पर्छ होइन? के के छन् त्यस्ता प्रावधानहरू, केही छन्?
अब यसमा कार्यविधिमै धेरै कुराहरू प्रष्ट छ। जस्तो तपाईँको हामीले अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र, कम प्रभावित क्षेत्र भनेर छुट्याएका छौँ। अहिलेको ठुलो प्राथमिकता भनेको अति प्रभावित क्षेत्र, जस्तो यो भित्र तपाईँको होटल व्यवसाय, पर्यटन क्षेत्र, अन्य पनि त्यहाँ विस्तृत विवरण छ। त्यो नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा ग्राहकले सजिलै हेर्न सक्नुहुन्छ। यदि उहाँहरूलाई त्यो विस्तृत विवरण चाहिन्छ भने उहाँहरूले इमेल पठाउन सक्नुहुन्छ। मेरो इमेल चाहिँ नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा उपलब्ध छ र त्यो मार्फत पनि उहाँहरूलाई त्यो दिन सकिन्छ। र अब यसमा धेरै ठुलो क्राइटेरिया छैन। बैंक वित्तीय संस्थाहरू जोसँग उहाँको कारोबार भइरहेको छ, अलरेडी जुन ब्याङ्कबाट कर्जा लिनुभएको छ त्यो ब्याङ्कमा जाने, म पुनर्कर्जाका लागि योग्य छु कि छैन, मलाई पुनर्कर्जा आवश्यक छ, मेरो व्यवसाय प्रभावित छ, अहिले लामो समय भयो मेरो व्यवसाय सञ्चालन हुन सकेको छैन, अथवा अब कुनै यो पूर्ण क्षमतामा हामीले चाहिँ व्यवसाय सञ्चालन गर्न सकेका छैनौँ भनेर आफ्नो ब्याङ्कमा अप्रोच गर्नुहोस् र त्यो ब्याङ्क मार्फत नेपाल राष्ट्र ब्याङ्कमा आवेदन आउँदा नेपाल राष्ट्र ब्याङ्कले सहज ढङ्गले प्रक्रिया अगाडि बढाउँछ। तर अब आवेदन आएको सबैले पाउनु नै हुन्छ भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि जस्तो कसैले पहिले नै पुनर्कर्जा उपयोग गरिसक्नु भएको छ, योभन्दा पहिले सामान्य अवस्थामा पनि भने तत्काल उहाँलाई प्राथमिकतामा राख्ने भन्दा पनि हाम्रो प्राथमिकता जसले पहिले उपयोग गर्नुभएको छैन त्यसलाई हुन सक्छ। त्यसै गरिकन कोभिड सङ्क्रमणबाट अति प्रभावित क्षेत्र छ, ती क्षेत्रहरूमा बढी प्राथमिकता दिएको छ। र यसरी पुनर्कर्जा प्राप्त गर्ने केही निर्दिष्ट व्यवस्थाहरू छन्। ती व्यवस्थाहरू उहाँहरूले चाहिँ आफ्नो ब्याङ्कमा गएर जुन ब्याङ्कसँग उहाँहरूले कर्जा लिनुभएको छ त्यो ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ।
जुन यो अघि सरले
यदि त्यहाँ गएर उहाँहरूको केही गुनासो छ भने हाम्रो गुनासो सुनवाई इकाइ, वित्तीय ग्राहक संरक्षण इकाइ पनि छ नेपाल राष्ट्र ब्याङ्कमा, त्यहाँ गएर त्यहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ उहाँले इमेल मार्फत अथवा फोन गरिकन।
यो पुनर्कर्जा प्राप्त गर्न अघि जुन सरले धितोको कुरा गर्नुभयो, धितोको प्रक्रिया चाहिँ कस्तो हुन्छ? जस्तै पहिलाकै उहाँकै स्थिर पुँजीबाटै हुन्छ वा अरू के व्यवस्था छ, त्यस्तो के छ?
धितो त पहिले नै ब्याङ्कले लिइसकेको हुन्छ। धितो लिएर ब्याङ्कले आफ्ना ग्राहकलाई कर्जा प्रदान गरेको हो र त्यही कर्जाको धितोमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई कर्जा दिइरहेको। पुनर्कर्जाको मिनिङ नै के हो त भनेर भन्दा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई कर्जा दिन्छ अनि त्यो कर्जा ब्याङ्कले लिए बापत उसले आफ्नो ग्राहकलाई जसलाई कर्जा अलरेडी दिइसकेको छ उसको ब्याज दर घटाउने हो। त्यसैले नयाँ धितो थप धितो चाहिँ यसका लागि पुनर्कर्जाका लागि आवश्यक पर्छ भन्ने होइन।
भनेपछि यो जुन ब्याज दरमा त्यो कर्जा चुक्ता गर्नुपर्ने समय सीमा चाहिँ कति भन्नुभयो, एकचोटि फेरि स्पष्ट बनाइदिनु भए राम्रो हुन्थ्यो।
पुनर्कर्जाका लागि तोकिएको समय सीमा बढीमा 1 वर्ष हुन्छ। यो पुनर्कर्जा 1 वर्षका लागि उपलब्ध गराइन्छ। अब यो क्षेत्र हेरिकन अहिले माग धेरैतिरबाट भइरहेको भएर कुनै क्षेत्रका लागि 6 महिना र कसैलाई अलिक बढी प्रभावित क्षेत्र छ भने त्यसलाई 1 वर्षसम्मका लागि दिन सक्ने भन्ने व्यवस्था छ। र आवश्यक पर्दा भोलि अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा सुधार भएन भने त्यो थप 1 वर्षका लागि विस्तार पनि गर्न सकिनेछ। त्यसैले कानुनी व्यवस्था के हो त भनेर भन्दा पुनर्कर्जा सुरुमा एकपटक 1 वर्षका लागि दिइन्छ, त्यसपछि थप 1 वर्षका लागि त्यसलाई विस्तार गर्न सकिने व्यवस्था चाहिँ छ।
यो जुन खालको पुनर्कर्जा तपाईँहरूले ल्याउनु भयो, यो निकै अब राम्रो विषय पनि छ, तर यो प्रभावित र जो सङ्कटमा परेका छन् त्यसको हातमा पर्न कठिन हुने, विगतको हेर्ने हो भने, विगतका घटनाहरू हेर्ने हो भने यो भूकम्प गइसकेपछि भूकम्प पीडितको नाममा यस्तै खालको कर्जाहरू वितरण गरिएको थियो। त्यस बेला पनि पावर र पहुँच भएकाले मात्र पाए भन्ने खालको गुनासो थियो। अहिलेको अवस्थामा पनि त्यो नहोला भन्न त सकिन्न नि। यसको लागि चाहिँ तपाईँहरूले अनुगमन त्यस्तोको लागि के योजना बनाउनु भएको छ?
स्वाभाविक रूपमा अहिले त्यस्तो अवस्था नरहोस् भनेर हामीले के भनिरहेछौँ भन्नुहुन्छ भने ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा आवेदन ल्याउँदा कम्तीमा पनि हरेक शाखाबाट 5वटा यस्तो आवेदन आउनुपर्छ, कुनै पनि क्षेत्र छुट्नु हुँदैन भनेर हामीले देशका दुर्गम क्षेत्रहरू समेत यसमा समावेश हुनुपर्छ भन्ने उद्देश्यले प्रत्येक शाखाबाट 5वटा निवेदन पर्ने गरिकन ब्याङ्कले यो निवेदन ल्याउनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ। र अब यसमा कतै अरू विभिन्न किसिमका इन्फ्लुएन्सहरूले काम गर्छ कि भन्ने छ, त्यो होइन। यदि कसैलाई त्यस्तो लाग्छ भने स्वाभाविक रूपमा त्यो गुनासो नेपाल राष्ट्र ब्याङ्कमा उहाँहरूले राख्नुपर्छ, उहाँहरूको त्यो अधिकार हो। र त्यसपछि वास्तविक प्रभावित क्षेत्रको मान्छेले नपाउने र जो प्रभावित छैन उसले पाउने अवस्था चाहिँ हुनु हुँदैन भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। हामीले हाम्रा सुपरभिजन विभागहरू जुन छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सुपरभिजन गर्ने ती विभागहरू मार्फत पनि भोलि हेर्छौँ। त्यसै गरिकन हाम्रा प्रादेशिक कार्यालयहरू मार्फत पनि हेर्छौँ। र अब अहिले तपाईँहरू जसरी मिडियाले कुरा ल्याउनुहुन्छ, बाहिर नागरिक समाज पनि छ, त्यसैले त्यो सचेतनाको कुरो पनि हो र त्यस्तो भोलि कतै दुरुपयोग भयो भने राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ हेर्दैन, दुरुपयोग हुन दिँदैन, लक्षित वर्गले पाउनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो। तपाईँको यो समयको लागि धन्यवाद प्रकट गर्दछु।
धन्यवाद, यहाँले पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। कार्यक्रम अर्थ राजनीतिमा सरकारले कोभिड-19 को बन्दाबन्दीका कारण प्रभावित बनेका उद्योगी व्यवसायीलाई लक्षित गरी ल्याइएको पुनर्कर्जा योजनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।